हेलो एभ्रिवान, आज हामी क्लास 9 को फ्याक्टराइजेसनको नेक्स्ट पार्टमा छौँ। हामी आज एक्सर्साइज 9.3 सल्भ गर्दैछौँ। 9.3 मा चाहिँ हामी क्वेसन नम्बर 1 र 2 हाम्रो जेनरल सेक्सन छ। So let's say and write the expanded form of the following भने चाहिँ ए प्लस बी होल क्युबको एक्सपान्डेड फर्म लेख्छौँ र अर्को पनि एक्सपान्डेड फर्म छ write the factors of the x। यो हामी तलैपट्टि आउँछ है त, यो क्वेसन नम्बरहरू हामी त्यसमा सल्भ गरिहाल्छौँ। आज चाहिँ हामी क्वेसन नम्बर 3 बाट सल्भ गर्दैछौँ। जस्तै express the following expression as a cubes of a binomial भनेको छ। बाइनोमियलको क्युब्स चाहिँ निकाल्ने भने चाहिँ 8x cube plus 60x square plus 150x plus 125 छ। अब यसलाई चाहिँ हामीले केमा लानु पऱ्यो भने क्युबमा लानु पऱ्यो भने चाहिँ क्युब हामीसँग के छ भने दुईवटा क्युब छ। एउटा क्युब चाहिँ हामीसँग ए प्लस बीको होल क्युबमा छ अनि अर्को भनेको ए माइनस बीको होल क्युबमा छ। अनि चाहिँ हामीसँग क्युबको ए क्युब ए प्लस बीको होल क्युबको फर्मुला चाहिँ हामीसँग a cube plus 3a square b plus 3ab square plus b cube छ र माइनसको चाहिँ a cube minus 3a square b plus 3ab square र माइनस बी क्युब छ हामीसँग। यो छ a cube plus b a plus बीको whole क्युबको formula. त्यसै गरी अब हामीले केमा लानु पऱ्यो भने माइनसमा लाने कि प्लसमा लाने भन्दाखेरि हामी यहाँ सबै प्लस छ भने चाहिँ प्लसमै जान्छ। भनेपछि पहिला सुरु ए क्युब चाहियो भनेपछि 8x cube भनेको के को क्युब हो भन्दाखेरि 8 के को क्युब हो 2 को, भनेपछि 2x को होल क्युब हुने भयो। 8 भने 2 को क्युब, एक्स क्युबको भनेको एक्सको क्युब भइहाल्यो। त्यसै गरी प्लस अब हामीले एकैचोटि लास्टमा लग्यौँ 125 छ। 125 भनेको के क्युब हो 5 को क्युब। जस्तै हामीसँग ए क्युब र बी क्युब आयो क्या। हामी चाहिँ ए भनेको हामीसँग 2x को होल क्युब र बी भनेको 5 क्युब भयो। भनेपछि ए भनेको हामीसँग 2x रहेछ र बी भनेको 5 रहेछ। भनेपछि अब के गर्नु पायो भने फर्मुला अनुसार 3 राख्नु पऱ्यो र ए स्क्वायर चाहियो। ए स्क्वायर भनेको हामीसँग 2x को होल स्क्वायर चाहियो डट बी भनेको हामीसँग के छ भन्दाखेरि 5। अब यो मल्टिप्लाई गर्दा चाहिँ हाम्रो 60x square आउनु पऱ्यो क्या। भनेको जस्तै हामीले यहाँ 2 3a square be त राख्यौँ तर यो राख्दा यो आएन भने मिल्दैन क्या। त्यही भएर हामीले यो मल्टिप्लाई गर्दा यो आउनु पऱ्यो भनेपछि 3 2 को स्क्वायर कति हो 4, भनेपछि 4 3 जा 12, यो दुइटा मल्टिप्लाई गर्दा 12 आयो र 12 5 जा 60 अनि एक्स स्क्वायरको एक्स स्क्वायर भनेपछि यसरी मिल्ने रहेछ। प्लस अब यहाँ पनि के आयो 3a square be चाहियो भनेपछि 3a भनेको 2x भयो र बी भनेको हामीसँग के छ बी स्क्वायर चाहियो भने चाहिँ 5 को स्क्वायर चाहियो भनेपछि 5 को स्क्वायर भने चाहिँ 5 को स्क्वायर 25 भयो, 25 2 जा 50, 50 3 जा 150 भनेपछि 150 हाम्रो यसरी आउने भयो। भनेपछि यो फर्मुलामा गयो भने चाहिँ केमा फर्मुला गयो a cube plus 3a square b plus 3ab square plus b cube भनेको छ भने चाहिँ बी हाम्रो ए क्युब ए प्लस बीको होल क्युबमा गयो भनेपछि ए प्लस बीको होल क्युब भने ए भने हामीले के मान्यौँ ए भनेको 2x ए प्लस अनि बी भनेको हाम्रो 5 छ भनेपछि ए प्लस बीको होल क्युब भनेको 2x plus 5 को होल क्युब। भनेपछि अब हामीसँग बीमा अब क्युबमा लाने भने यति नै भयो हाम्रो आन्सर। जस्तै बीमा हामीसँग के छ भन्दाखेरि 27 a cube plus 108 a square plus 144 a plus 64 भनेपछि हामीले अब ए र बी छुट्याउनु पऱ्यो यसमा। भनेपछि हाम्रो 27 भनेको 3 को क्युब भयो अनि ए क्युब भनेको ए भनेपछि 3a cube भयो। त्यसै गरी प्लस अब हामीसँग 64 छ भनेपछि 64 के को क्युब हुन्छ भन्दाखेरि 4 को क्युब हुने भयो। भनेपछि ए भने हामीसँग 3a छ, बी भनेको चाहिँ 4 छ भनेपछि प्लस अब 3a square be चाहियो भनेपछि 3 डट ए भनेको 3a को होल स्क्वायर भयो र बी भनेको हामीसँग छ 4 भनेपछि 3a square be भयो। त्यसै गरी प्लस अनि 3a भनेको हामीसँग 3a छ र बी स्क्वायर भनेको 4 को स्क्वायर भनेपछि हाम्रो 3a square जस्तै 3 4 जा 12 भयो अनि 12 9 जा 108 भयो भनेपछि हाम्रो यसरी मिल्ने भयो। भनेपछि हाम्रो यहाँ ए भनेको के छ 3a छ भनेपछि 3a plus 4 को होल क्युब यसरी एन्सर आयो। सीमा 64 y cube minus 240 y cube y square plus 300 y minus 125। त्यसै गरी यहाँ पनि क्युब बनाउने 64 भनेको 4 को वाई भनेको वाईको क्युब भइहाल्यो। त्यसै गरी माइनस 125 भनेको 5 को क्युब भनेपछि ए भने हामीसँग के आयो 4y आयो र बी भनेको हामीसँग 5 आयो भनेपछि माइनस छ हामीसँग 3a भनेको हामीसँग 4y को स्क्वायर डट बी भनेको 5 भनेपछि 4 को स्क्वायर भनेको 16 भयो। अनि 5 3 जा 15, 15 16 जा 240। त्यसै गरी प्लस 3a भनेको हामीसँग 4y छ अनि डट बी भनेको हामीसँग 5को स्क्वायर छ। भनेपछि हाम्रो यो 5को स्क्वायर 25 अनि 25 4 जा 100, 100 3 जा 300, 300 वाइ आइहाल्यो। भनेपछि यो भनेको a cube minus 3a square b plus 3ab square minus b cube भनेको ए माइनस बीको होल क्युब। त्यसै गरी हामीसँग अब सीमा डीमा 343 m cube minus 882 m square plus 756 m र हामीसँग माइनस 216। अनि चाहिँ अब यसलाई क्युबमा लाँदाखेरि 343 भनेको 7को क्युब एमको होल क्युब माइनस अनि 3, अब ए भने 7 एमको होल स्क्वायर आयो। अब 6 216 छ भने चाहिँ 6को क्युब भनेपछि 3 ए स्क्वायर बी चाहियो 6 प्लस अब 3 ए भनेको 7 एम र बी भनेको हाम्रो 6को स्क्वायर। यो भयो a minus a cube minus b cube भनेपछि ए भनेको 7 एम माइनस बी भनेको हामीसँग 6 छ भनेपछि ए माइनस बीको होल क्युब यसरी सल्भ गऱ्यौँ। त्यसै गरी ईमा 1000 a cube minus 900 a square b plus 270 ab square र माइनस 27 बी क्युब। भनेपछि पहिला ए क्युब छुट्याउँदा 1110को ए क्युब भनेको ए को भइहाल्यो। त्यसै गरी माइनस 27 भनेको 3 बीको होल क्युब भनेपछि माइनस 3 ए भने 10को स्क्वायर 10 ए को होल स्क्वायर है। त्यसै गरी बी अनि हामीसँग बी भनेको 3 बीको छ प्लस 3 ए भनेको हामीसँग 10 ए छ डट बी भनेको 3 बीको होल स्क्वायर। यो मल्टिप्लाई गर्दाखेरि पनि यही आउँछ है त। भनेपछि ए माइनस बीको होल क्युब, ए माइनस बीको होल क्युब हामीले यसरी सल्भ गर्छौँ। त्यसै गरी एफमा 8 x cube plus 132 x square y plus 76726 xy square अनि प्लस 1331 y cube. अनि चाहिँ अब हामीसँग के हुने भयो भन्दाखेरि ए क्युब भनेपछि 2 एक्सको होल क्युब, त्यसै गरी 1311 भनेको हाम्रो के को क्युब हो भन्दाखेरि 11को क्युब, 11को क्युब why क्युबको why cube भइहाल्यो प्लस 3 ए भनेको 2 एक्सको होल स्क्वायर डट बी भनेको 11 y plus 3 a b भनेको 11 वाइको होल स्क्वायर भनेको हाम्रो ए प्लस बीको होल क्युब गर्दाखेरि हाम्रो यसरी आयो। हामी क्वेसन नम्बर 4 चाहिँ अर्को पार्टमा सल्भ गर्छौँ। हस्, thank you.